न राजनीतिक योगदान न कुनै संगठनमै सक्रिय, बुबाको विरासतले टिकट पाएर सांसद बनेका सुहाङ नेम्वाङ आफ्ना प्रतिद्वन्दी डम्बर खड्का भन्दा बढी कंग्रेसका गगन थापा र विश्वप्रकाश शर्मालाई जितेको माहौलमा सांसद बनेका सुहाङले शपथ लिएसँगै आधिकारिक रूपमा संसदको रोस्ट्रममा पुग्ने बाटो पाएका छन्। खासै चुनौतीको सामना नगरी शान्त चुनावी क्याम्पेनबाट जित हात पारेका सुहाङसँग अवसर र चुनौती दुवै छन्। इलाम 2 को उपनिर्वाचनलाई 30 वर्षदेखिको विरासत कायम राख्न र मिसन 84 सुहाङकै कारण सफल भएको निष्कर्षमा पुगेको एमाले अहिले सुहाङलाई ब्रान्डिङ नै गरिरहेको छ। यतिसम्म कि सुहाङले लगाउने भात गाउँले टोपी समेत नेताहरूलाई बाँड्न थालिएको छ। यसबाहेक एमाले युवा पुस्तालाई अघि बढाउँदै लगेको सन्देश पनि सुहाङ मार्फत नै दिइरहेका बेला नेतृत्वको मन जित्दै संसदमा दरिलो उपस्थिति देखाएर सुरक्षित राजनैतिक उडानको अवसर सुहाङलाई छ। उनले आफू सांसद रहँदा 3 विषयलाई महत्त्वमा राख्ने बताएका छन्।
फेरि तीनटा कुरालाई मैले प्राथमिकता दिनेछु, जस्तो कि इलामको समस्याको कुराहरूलाई यहाँ समाधान गर्नको लागि त्यसका निम्ति मैले के के कुराहरू उठाउनुपर्छ भन्ने कुरामा विशेष ध्यान हुन्छ र त्यस सँगसँगै हामीले त्यहाँ विकासका आधारहरू जे जे भनेका छौँ, जस्तै कृषि हुनसक्छ, शिक्षा स्वास्थ्य हुनसक्छ, पर्यटन हुनसक्छ, त्यसलाई नछोएका कतिपय नीति निर्माण नभएको अवस्था पनि हुनसक्छ, नियम निर्माण नभएको अवस्था पनि हुनसक्छ, अथवा परिमार्जन गर्नुपर्ने अथवा त्यसलाई चाहिँ चेन्ज गर्नुपर्ने खालको अवस्था पनि हुनसक्छ। त्यही कारणले गर्दाखेरि त्यो दुईटा कुरालाई ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। म त्यसैलाई समाएर हिँड्छु भन्ने मलाई विश्वास छ।
बुबाको सपना पूरा गर्ने भन्दै राजनीतिमा आएका सुहाङका लागि सबैभन्दा ठूलो चुनौती नै बुवा सुभाष चन्द्र नेम्वाङका सपना पूरा गर्नु हो। 3 दशकसम्म राजनीतिको मूलधारमा रहेर सुभाष नेम्वाङ संविधान सभाको अध्यक्ष, एमाले उपाध्यक्ष र निधन पूर्व राष्ट्रपतिको उम्मेद्वारसम्मको मौका पाए, तर उनले निर्वाचन हार्नु पर्यो। इलामले नेम्वाङलाई यतिका अवसर दिँदा देशलाई संविधान दिलाउन महत्त्वपूर्ण भूमिका खेले। इलामका दुर्गम गाउँमा अहिले पनि सञ्चार सुविधा सहज रूपमा पुग्न सकेको छैन। पहाडी जिल्ला इलामका जनताले सहज यातायात सेवा पाउन सकेकै छैनन्। इलामको विकासका लागि कृषि र पर्यटन महत्त्वपूर्ण क्षेत्रका रूपमा रहे पनि त्यसलाई माथि उठाउँदै प्रचुर सम्भावनाको फाइदा लिन सक्ने बाटोमा सुहासले पर्याप्त भूमिका खेल्न सकेनन्, जो अब सुहाङको काँधमा आइपुगेको छ। यसबाहेक पुराना दलहरूप्रति वितृष्णा बढिरहेका बेला एमाले सुहाङलाई देखाएर पार्टीले युवालाई पनि अघि सार्ने सन्देश दिइरहेका छन्। अब समाजमा रहेको राजनीतिप्रति युवाको मानसिकता र वैदेशिक रोजगारीमा युवाको आकर्षण घटाउन सुहाङका लागि अवसर र चुनौती दुवै छन्। त्यसमाथि इलाममा एमालेको विरासत जोगाइराख्न पनि उनका लागि चुनौती हुनेछ। निर्वाचनमा अहिले सबै असन्तुष्टिलाई पछ्याउँदै केन्द्रले टिकट दिए पनि जिल्ला तहमै वर्षौंदेखि पार्टीको राजनीतिमा सक्रिय नेताका आवाज सुन्न त्यसै अनुसार अघि बढ्न सक्नु पनि उनका लागि ठूलो चुनौती हुनेछ। त्यसबाहेक संसदमा उनको प्रस्तुति तथा कानून निर्माणमा उनको सहभागिताले समेत मूल्याङ्कनको मानक बन्नेछ। सुहाङले भने जस्तो नीतिकै कारण इलामको विकास रोकिएको भाष्य सही होइन र दलीय राजनीतिमा उनले चाहेर मात्रै पनि कानून बनाउने वा परिमार्जन गर्न सकिने अवस्था पनि होइन। सत्ता स्वार्थको शिकार संसद बन्दा एकातर्फ युवा सांसद हुँदाको आशा जगाउनु पर्ने, अर्कोतर्फ पार्टी अध्यक्षको आशीर्वादमा रहिरहन पनि समस्या हुने भएकाले यो चुनौती पनि सुहाङमा छ।
सुहाङको सन्दर्भमा हो, आफ्नो आफ्नो बुझाइ हो। अब वंशवाद भने पनि जे भने पनि ऊ एउटा सुहाङ चाहिँ राजनीतिक प्रक्रियामा एउटा सादा कागज जस्तो भनौँ न। अब संसदीय राजनीतिको प्रक्रिया पनि सिक्ने भयो अनि पार्टी राजनीतिको प्रक्रिया पनि सिक्ने भयो। सहज ऊ भए पनि जे भए पनि यहाँनिर त कस्तो भने अब बुढाहरूले छोड्न पर्छ, जवान युवालाई दिनुपर्छ भन्ने पनि छन्, फेरि सुहाङले पाउँदा चाहिँ वंशवाद भयो भन्ने पनि छन्। त्यसैले कस्तो खालको भइराखेको छ भने त्यो उखान त त्यति राम्रो त छैन, तर त्यही गाउँमा प्रयोग गर्छन्, ताक परे तिवारी नत्र गोतामे।
सांसद बने लगत्तै सुहाङ मन्त्री बन्नेसम्मका चर्चा चले। ओलीको निकट मानिने महेश बर्तौला, सुनिता बराल लगायतले ओलीको पार्टी र संसदमा महत्त्वपूर्ण जिम्मेवारी पाउँदा सुहाङले पनि त्यो फाइदा उठाउन सक्छन्, तर त्यसका लागि ओलीको विश्वासपात्र भई बसिरहनु पर्नेछ। पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको निधन भएपछि उनकी पत्नी विद्या भट्टराईलाई राजनीतिमा ल्याउँदा पनि सुहाङ जस्तै चर्चा थियो। त्यतिबेला उनलाई राजनीतिमा शक्तिशाली महिलाको उदयका रूपमा लिँदा अहिले ओझेलमा छिन्। योगेश भट्टराई, गोकर्ण विष्ट लगायतका नेताहरू अहिले पनि पार्टीमा ओझेलमा रहँदा सुहाङ पनि त्यही बाटोमा नजालान् भन्न पनि सकिँदैन। चुनाव जित्ने बित्तिकै पहिचानवादीलाई जवाफ दिँदै हिँडेका सुहाङ गृह जिल्ला जाँदा आफै तारो नबन्लान् पनि भन्न सकिँदैन। सुहाङको कार्यकाल करिब 3 वर्ष मात्रै हो। यस अवधिमा उनले सांसदसँगै जिल्ला तहका नेताको व्यवस्थापन र भावी राजनीतिका लागि आगामी महाधिवेशनको तयारी, पार्टीमा थप जिम्मेवारी लिँदै 2084मा टिकट सुरक्षित गर्नु पनि उनका लागि चुनौती हुनेछ। आगामी बजेट अधिवेशनसँगै संसद प्रवेशको तयारीमा रहेका सुहाङ नेम्वाङले आफ्नो राजनैतिक गोरेटो कसरी तय गर्छन् त्यो भने आगामी दिनले पक्कै निर्धारण गर्नेछ। अहिलेलाई भने उनलाई सुखद कार्यकालको शुभकामना।